ग्रामथानहरुमा अखारी पूजा सुरु भएको छ। पौराणिक वाद्यवादन झाइल मृदंग सहित धामी धम्यानको गीत भजन र खीर पान सुपारी लड्डु भोग लगाई ग्रामथानमा अखारी पूजा गर्ने सुरु भएको हो। ऐतिहासिक धार्मिक धरोहर ग्रामथानहरूमा वर्षमा 3 पटक गरिने प्रमुख पूजामध्ये अखारी पूजा हुन्। विभिन्न कालखण्डमा गाउँ टोल बालबच्चाको सुख शान्ति र अन्नबाली रोपाई कुशलतापूर्वक सम्पन्नको कामना गर्दै पौराणिक मान्यताले विधिवत रूपले मनाइँदैछ। ग्रामथान तराई भूभागमा भूमि र प्रकृतिलाई पूजा गर्ने पहिलो धार्मिक स्थल हो। मानव कल्याणमा समर्पित पूजा गर्ने स्थल ग्रामथान तराई क्षेत्रमा विभिन्न ठाउँमा स्थापित रहेको छ। प्राचीन समयमा मानव सुरक्षाका लागि शक्ति देखाएका तथा देवत्व प्राप्त गरेका पूर्वजहरूलाई सम्मान गर्दै पूजा गर्ने धार्मिक विश्वास रहेको छ। रामधुनी 1 नम्बर वडाको डुमरिया गाउँ स्थित बौकाई धामी ग्रामथानमा बिहिबार अखारी पूजा सम्पन्न गरेका छन्। टोलका प्रत्येक घरधुरी तथा परिवारका सदस्यहरू उपस्थित भई पूजा सम्पन्न गरेका हुन्। ग्रामथानका थानपति कुजीलाल चौधरीले आह्वान गरेको पूजा बिहिबार मनाइँदै गाउँ टोल सुख शान्ति र अन्नबाली रोपाई कुशलतापूर्वक सम्पन्नको कामना सहित गोचर बिन्ती गरेको जानकारी दिनुभयो। उहाँले तराई क्षेत्रमा अन्नबाली उब्जाउ हुने र बसोबास गर्न सक्ने भूमिमा परिणत ग्रामथानकै शक्तिले धारण भएको भनाइ व्यक्त गर्नुभएको छ। थानपति चौधरीको परिवारबाट पुस्तौदेखि थानपति रहेर पूजा गर्दै आएको बताउनुभयो। ग्रामथानमा पूजा गर्ने विधि र गाउँ समाज निकै कुशलेको कामना गर्दै ग्रामथानमा रहेको देवी देवताहरूको नाम सहितको पूजा गरेको बताउनु भएको छ। ग्रामथानमा आएके पूजा करल कथी नाम छियो?
हमर नाम कुजीलाल चौधरी।
कुजीलाल चौधरी, कतना उमेर भेल?
उमेर अब 70 अगहन में 70 सरक जेतै।
ए, कहिया से पूजा करते आबि रहल छै इटा बोकै धामी ग्रामथान में?
बोकै धामी जे हमर बाबा कर छलै, हमर बाबा मरलै ने।
हाँ।
तऽ हमर बाप कर छलै।
तोहर बाबा के नाम?
हमर बाबा नाथू रहे।
ए, तब बाप कर छलो ना, बाप के नाम?
बाप के नाम चतुर चौधरी।
अब हुनका बेटा तो है कुजीलाल कर रहल छ।
हाँ, कर रहल छी।
ई अब हुनका जे पूजा करल ने, ई पूजा में चाहिँ ककरा ककरा पूजा करल?
अब बोकै धामी के, धमियाइन के, सलहेश के, तुमरो मुखिया और अथी डाकिन और दूसरा चीज कोन कोन कोन।
कथी कथी कुन पान प्रसादी चढ़ाबै छै एपर?
एहिमे हमरो के खीर चढ़ै छी, लड्डू चढ़ै छी।
एकरा जेना कि अखुनका ई पूजा करला ने तऽ कथी आस्था राखि के कथी कामना करके पूजा करै छ?
हमरो के मतलब बाल बच्चा सब गोरे गाँव समाज के लोग एकदम बढ़िया से रहे, आराम रहे, नीक कुशल रहे, वही सब ग्राम थान में पूजा कर रहल छै।
उमादेवी थरिनीको नेतृत्वमा ग्रामथान भजन गीत गाउँदै अखारी पूजा मनाएको छ। भजनमा लक्ष्मी, धामी, धम्यान, तुम्रो मुखिया, बघेश्वरी लगायतका देवी देवताहरूलाई स्मरण गर्दै पूजा र भजन गाउने परम्परा रहेको छ। ग्राम देवता तथा घरको कुल देवतालाई अखारी पूजा गर्ने परम्परा अनुसार प्रत्येक वर्ष असार शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म कुनै एक दिन अखारी पूजा मनाउने गरिन्छ। असार महिनामा मनाउने अखारी पूजा नयाँ पुस्ताले निरन्तरता दिएका छन्। वर्षा र रोपाई सुरु भएसँगै ग्रामथानमा अखारी मनाउने परम्परा रहेको छ। यसै परम्परालाई निरन्तरता दिँदै खीर, लड्डु, पान सुपारी, दियो बाती चढाएर थारू समुदायमा अखारी पूजा मनाउने धार्मिक मान्यता रहेको छ। थारू समुदायमा कृषिमा आधारित परम्परागत पेसा कृषि रहेकोले अखारी पूजाबाट प्रमुख अन्नबाली धान रोपाई कुशलतापूर्वक सम्पन्नको कामना गरिन्छ। स्थानीय तथा 2029 सालमा प्रधान पञ्च भइसक्नु भएको सीताराम चौधरीले 400 वर्ष पहिले अगाडिदेखि स्थापित गाउँका स्थानीयहरूले ग्रामथानको पूजा मनाउँदै आएको बताउनुभयो। ग्रामथान संरक्षणका लागि थारू कल्याणकारिणी सभा मार्फत आवाज उठाउँदै आए तापनि नीति नियम स्थानीय सरकारसँग रहेकोले सोही अनुसार संरक्षणको जिम्मेवार हुनुपर्ने बताउनु भएको छ।
ई अखारी पूजा करै छै हमरा सबके वर्षमे, आइ से नहि, आइ जहिया से ई गाँव स्थापित भेलै 204 वर्ष पहिले से ई सब गाँव समाज से जखनी जे ग्राम देवता स्थापना करलकै वही समय से ई ग्राम थान के अखारी पूजा, अखार महीना अखारी पूजा खेत पात रोपै छै, एकरे उपलक्ष्यमे ई देवी देवता सबके हमरा सबके पूजा पाठ करते छै बाप पुरखा सब।
यी विशेष कामना यहाँ खेतीपाती के
खेतीपातीके लागि अखारमे हमरा सबके जे देवी देवता सबके अखारमे जे बाली फुलबारी के जे धान बाली सब सङ्गर हेबे कहिके इएह उद्देश्य लागि पूजा करल जाइ।
कतेक घर दूरी हेबै यहाँ सब?
150 घर धुरी छै, 150 घर धुरी।
150 घर दूरी। विशेष ई ग्रामथान में क्या चोटि पूजा करै छ?
ई ग्रामथानमे हमरा सबके दू टाइम पूजा करै छी।
हाँ।
अखारमे एकटा अगहनीमे जब नयाँ धान भित्र आबै ओहि वक्त जब नयाँ धानके ओहि वक्त पूजा करल जाइ छै। चूड़ा कुटिके दही चूड़ा चढ़ायल जाइ छै अखारमे, की छै अगहनमे।
हाँ। यहाँ प्रधान पञ्च भेल छलियै ने ई भासी गाविसके, तऽ एहि पर क्या सालमे भेल छलियै यहाँ?
हम 2029 सालमे भेली, 29 साल मङ्सिर 29 गते निर्वाचित भए गेल रही।
हाँ। हाँ। अब एहि सम्बन्धीमे जेनाकि अब प्रधान पञ्च भेल छै अनि अखुनका ई ग्रामथानके बहुत ठाममे अतिक्रमण भए रहल छै, एकरा संरक्षणके लागि स्थानीय तह से कुन पहल होइके चाही, आवश्यकता छै?
नहि, ई एहिसँ पहिले तऽ की कहै छै थारू कल्याणकारिणी सब पहल करैत जा रहल छै। जेना इटहरीमे जे छै अधिकरण करने रहै ओहिठामके बाजारमे, तऽ ओहिठाममे भी हमरा सबके थारू कल्याणकारिणीके, हमहूँ छली थारू कल्याणकारिणीके ई भातगाँव सिनवारीके गाँवके सभापति छलियै।
हाँ।
तऽ ओहि बखतमे हमरा सबके आवाज उठैते एली, पहिलेसँ आवाज उठैते एली थारू कल्याणकारिणी मार्फत। तर हमरा सबके हर जगह थारू कल्याणकारिणी मार्फत ई ग्राम थानके जगह जमीनके लागि संरक्षण करैत हेबे कहिके हमरा सबके आवाज उठाबैत रही। तऽ एखन तऽ अब हमरा सबके थारू कल्याणकारिणी पासमे तऽ ओतऽ तक कानून नहि छै, तऽ एकर लागि जे स्थानीय सरकार छै इसके पासमे कानून छै, ऐन छै, नियम छै, नहि विधानके भीतरमे रहिके, संविधानके भीतरमे रहिके अगर ई ग्राम देवता सब जे थारूके जे हमरा सबके पुरखा सब जे ई ग्रामथान जखने आइ 200-400 वर्ष पहिले जे स्थापना करलकै, एकर जे जगह जमीन छै ओकर संरक्षण स्थानीय सरकार करि दिए ठीक रहतै, करैके ठीक रहतै।
वडा सदस्य रामभरोसी शाहले ग्रामथान संरक्षणको लागि वडा र नगरबाट बजेट उपलब्ध भइरहेको छ र जग्गा मिचिएको ग्रामथानमा नापी गरी छुट्याएर क्लियर गर्नुपर्ने धारणा व्यक्त गर्दै पहिलो पटक प्रसाद ग्रहणका लागि उपस्थित भएकोले परापूर्वकालदेखि पूजा गर्दै आएको ग्रामथान धार्मिकताले ऐतिहासिक रहेको बताउनु भएको छ।
धन्यवाद। म राम भरोसी रुनिया, यस वडाको वडा सदस्य 1 नम्बरको। यस वडा नगरबाट होइन, यो जुन हाम्रो थान छ चौधरी समुदायहरूको, यो पूर्वकालदेखि होइन मनाउँदै आएको छ होइन।
आएको छ हैन?
यसलाई चाहिँ संरक्षण गर्नको लागि नगरपालिका वडा होइन ले बजेटहरू दिनै राखेको छ र अझै पनि यसलाई राम्ररी संरक्षण गर्नुपर्छ। जस्तै जग्गाहरू मिचिएका छन्, यिनीहरूलाई पनि राम्रोसँग चाहिँ नापी गरेर क्लियर गरेर यसलाई चाहिँ संरक्षण वडा नगरहरूले चाहिँ गर्नुपर्छ भन्ने मलाई लागेको।
ग्रामथानमा गरिने महत्त्वपूर्ण पूजा वैशाखमा बहर जात्रा, मङ्सिर अगहनमा नेमानी र असार महिनामा गरिने अखारी पूजा हुन्। असार शुक्ल प्रतिपदाबाट चन्द्रमा लागेपछि पूर्णिमासम्म थारू समुदायले कुनै एक दिन ग्रामथान तथा घरको कुलदेवतालाई खीर तथा पान प्रसादी चढाई अखारी पूजा गर्ने चलन रहेको छ। रामधुनी नगरमा 125 ग्रामथानमा अखारी पूजा विधिवत सम्पन्न भइरहेको ग्रामथान संरक्षण समिति रामधुनी अध्यक्ष सीता थरुनीले जानकारी दिनुभयो। रामधुनी नगरपालिकाको सहयोगमा गरिएको ग्रामथानको महत्व उजागर कार्यक्रमबाट थानपति, पुजहेर, गहदार, जेवार र टोलवासीहरू धार्मिक महत्त्वमा सचेत हुँदै यस वर्ष नगरको सबैजसो ग्रामथानमा हर्षोल्लासले पूजा मनाइरहेको बताउनुभयो। यसैगरी उहाँले ग्रामथान संरक्षणमा ग्रामथान ऐन सहितको नीतिगत रूपले संरक्षणको कार्यान्वयनमा अगाडि बढिरहेको धारणा व्यक्त गर्नुभएको छ।
म चाहिँ सीता चौधरी थारू, म चाहिँ ग्रामथान संरक्षण समिति रामधुनी नगर अध्यक्ष। र हाम्रो यस ग्रामथानमा चाहिँ सर्वप्रथम त रामधुनी नगरपालिकाभरि 125वटा ग्रामथान छन् र यसमा चाहिँ रामधुनी नगरपालिकाले नीति लिए अनुसार यस ग्रामथान संरक्षण समितिले 125वटा ग्रामथानका लगत लिई त्यसको ऐन तयार गरिवरी दस्तावेज तयार गरिवरी नगरमा बुझाइसकेको छ। र अबको अवस्थाको अबको त्यसलाई संरक्षण गर्नको निमित्त चाहिँ जस्तै अब सांस्कृतिक त्यसै गरेर हाम्रो धरोहर जोगाउनको लागि सर्वप्रथम हामीले चाहिँ ग्रामथानका जस्तै अब जेवार, गहदार, पुजहेर, थानपतिहरूलाई चाहिँ भजनको मार्फतबाट जस्तै अब धेरै ग्रामथानहरूमा लोप भएका अवस्था छन्, भजनको एकदमै प्रशिक्षण दिन आवश्यकता रहेको छ। कि प्रत्येक दिन ग्रामथानमा चाहिँ सरसफाइदेखि लिएर दियाबत्ती गर्नुपर्ने र यसलाई अझ पनि उजागर गर्नुपर्ने र युवा पुस्ताले पनि यस ग्रामथानमा बुढापाकाले मात्रै होइन, अब युवा पुस्ताले पनि चाहिँ आफ्नो यो धरोहर, आफ्नो जो यो ग्रामथान भन्ने बित्तिकै पुरै ग्रामको, पुरै गाउँको देवी देवता हुन् र सबैले संरक्षण गर्न एकदमै आवश्यकता रहेको छ। र म नगरपालिकालाई पनि केही भन्न चाहन्छु कि अझ पनि यसलाई चाहिँ नीति लिएर ऐन लागू गरिदिएपछि अवश्य पनि यस ग्रामथानमा अझ पनि सशक्त तरिकाले चाहिँ यस ग्रामथान उजागर हुन्छ र ग्रामथानलाई चाहिँ अझ पनि संस्कृति सम्पदा र सांस्कृतिक भूमिकै रूपमा घोषणा गरिदिए पनि हुन्छ जस्तो मलाई लागेको छ।
ग्रामथानमा गरिने अखारी पूजा पुरानो बिजु धानको चामल बनाएर पकाएको खिर चढाउने पूजा विधि रहेको छ। पूजाका लागि गमहरी धान, अघनी धान, कटकुमल, बलमसायर, करिया कामत, ननिया धान बिजु धान मानिन्छ। बिजु धान ओखलमा हातले कुटेको चामल चढाउने धार्मिक मान्यता रहेको छ। मिलमा कुटेको चामल पूजामा शुद्ध मानिँदैन, तसर्थ ओखलमा हातले कुटेर बनाएको चामल शुद्ध मानिने भएकोले पूजामा चढाउने गरिन्छ। चामलको केही भाग अक्षता राख्ने र बाँकी खिर पकाएर विधिवत पूजा गर्ने परम्परा रहेको छ। डुमरियाका बोकैधामी ग्रामथानका गहदार पशुपति चौधरीले यस ग्रामथान संरक्षणमा नगर र वडा कार्यालयबाट सहयोग प्राप्त गरेकोले भौतिक संरचना मर्मत समार गरेको बताउनु भएको छ।
हमर नाम पशुपति चौधरी, रामधुनी 1 डुमरिया। ये ग्रामथान के विशेष हमरा सबके गाउँवासी प्लस वडा नगरबाट के सहयोग से एते काम भेल छै।
वडाबाट केनङ केनङ वाला सहयोग गर्ने छौ र नगरपालिकाबाट केनङ केनङ वाला सहयोग भेल छौ?
वडाबाट हजुर जेनाकि घेरा बेरा करथिना करीब 50,000 हाल देने छलै। बाँकी हमरा सबके गाउँे घरमे प्रत्येक घर धुरी कर 200-400 के संकलन कए के तेकर बाद निर्माण भेलै। और बाँकी नगरबाट जेनाकि अखनका हाल इंटरलॉक छै, ट्यूबवेल छै।
अखारी पूजा धार्मिक महत्वको विशेषता पाइन्छ। प्रकृतिको नकारात्मक शक्तिबाट सुरक्षा र प्रकृतिको सकारात्मक ऊर्जा मानव कल्याणको कामना गरिन्छ। ग्रामथानमा विधिवत पूजा गर्नाले गाउँटोल, घर परिवार, बालबच्चा, खेतमा लगाएको अन्नबाली सुरक्षित रहने, प्राकृतिक विपत्तिबाट जोगिने विश्वास रहेकोले पूजा गर्ने विधिको महत्व ऐतिहासिक कालखण्डदेखि गर्दै आइरहेको छ। डुमरिया टोलको बोकैधामी ग्रामथानमा पूजा गर्न आएका स्थानीय सत्यनारायण चौधरी लगायतका उपस्थित स्थानीयहरूले ग्रामथानको महत्वको बारेमा जानकारी दिँदै ग्रामथानमा पूजा गर्नाले इच्छाएको मनोकामना पूरा हुने धारणा व्यक्त गर्नुभएको छ।
हमर नाम सत्यनारायण चौधरी छी। हमर घर चाहिँ यहाँ रामधुनी 1 डुमरिया में छै। आइके जे छै से हमरा सबके टोलवासीके जे ग्रामथान छियै, धार्मिक ग्रामथान आइ हमरा सबके आइ अखारी पूजा भए रहल छै। संस्कृति अन्तर्गतके इटा पूजा मनाबिते आबि रहल छै। प्रत्येक साल हमरा सबके मनाबै छी। एकर लागि हमरा सबके जेनाकि धूप दीप, मिठाई, लड्डू मिठाई सब चढ़ाके हमरा सबके ई अथी मनाबै छै। तर खास करके एहिमे चाहिँ खीर बनायल जाइ छै, खीरके पूजा करल जाइ छै विशेष करके।
अनिल कुमार चौधरी।
ये वार्ड नंबर 1 के छी ने, डुमरियावासी छियै। ये ग्राम थान हमर के बहुत बढ़िया मना रहल छी ने। आब एहिठाम पूजा पाठ भए रहल छै। आब मतलब साल में 3 चोटि पूजा पाठ भए रहल छै ने। हमर के बढ़िया ढंग से व्यवस्थित भए रहल छै। आ मतलब कथी कहै छै, नगरपालिको से मतलब सहयोग दए रहल छै ने।
मानव सभ्यता विकासको क्रममा संस्कार, परम्परा, रहनसहनको सिर्जना, तराईमा अन्नबाली योग्य बनाउन भूमिका रहेको ग्रामथानलाई जीवन जिउन अध्ययन गर्ने पाठशालाको रूपमा पनि लिँदै आएको छ। मानव जीवनमा सामूहिक र सहयोगको भावना जागृत गराई जीवन सङ्घर्ष कला सिकाउने ग्रामथानमा धार्मिक आस्थाले पूजापाठ गर्दै आएको छ। ग्रामथान पूजा लिएका धामी बिछु धामी, कनङसिंह धामी, गङ्गाराम धामी, सौन धामी, दलसिंह धामी, नरसिंह सुब्बा, चम्पा दगरिन, इनरवती चनरवती, फर्दली धमियान, धामी धमियान, सुनरदेवी, कचना पञ्चायन लगायत राजाजी, सलहेश, मोतीराम, बुद्धेश्वर, डिहबार डिहबारनी, लक्ष्मी सन्यासी, डाकिन, पाचुनाथ, तुम्रो मुखिया, हैतसार तथा गहबरमा रहेको देवी देवतालाई ऐतिहासिक कालखण्डदेखि नै पूजा गर्दै आएका छन्।